आदरणीय दर्शकवृन्द नमस्कार। आज म बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिका वाडा नम्बर 7 मा रहेको जीतपुरसिमरा जाँदैछौँ। नगर 3 महिना अगाडि महोत्सव लागेको थियो बजनीमा र अहिलेसम्म उहाँहरूले हिसाब किताब सार्वजनिक गर्नु भएन र जीतपुरसिमराका व्यापारीहरू भिडेर आफ्नो ज्यान ध्यान सबैले सहयोग गरेका थिए त्यो महोत्सवमा र सम्पूर्ण व्यापारीहरूको मान्साय रहेको छ। अहिलेसम्म हाम्रो छाता सङ्गठनले हिसाब किताब प्रकट गरेन। त्यस सन्दर्भमा रहेर आज हामी जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घका महासचिव प्रकाश गिरीसँग हामी कुरा गर्न खोज्दैछौँ। नमस्कार। अनि अब तपाईँले त महोत्सव गर्नुभयो, अहिलेसम्म तपाईँहरू हिसाब किताब प्रचट सार्वजनिक गर्नु भएन, कारण के हो?
अब यो तपाईँले डाइरेक्ट प्रश्न गर्नुभयो, हिसाब किताब प्रचोट किन भएन भनेर, सार्वजनिक किन भएन। सबभन्दा अगाडि कुरा त यो हिसाब किताब हाम्रै समितिभित्रको हो।
अब जीतपुरसिमराका व्यापारीहरू त तपाईँलाई त एक युवाको रूपमा मान्य गरिन्छन् र सबै व्यापारीहरूको तपाईँ एउटा मुटुको धड्कन जस्तै तपाईँले मान्य गरिन्छ र तपाईँ नै त्यस्तो भनिदिनुहुन्छ भने जीतपुरसिमराका व्यापारीहरूको मनसामा के पस्छ?
पत्रकार महोदय, म तपाईँलाई एकचोटि जानकारी गराइदिन्छु। विगत 3 महिनादेखि मैले यो हिसाब खोजिरहेको छु। म स्वयं त्यो संस्थाको महासचिव पनि हो, होइन। मसँग एउटा यहाँ डिटेल समरी रिपोर्ट पनि बनाएको छु मैले, होइन। यो रिपोर्ट सायदै तपाईँले कुनै दिन हेर्नुभयो होला, तपाईँहरूले पनि कुनै बेला महोत्सव गराउनु भयो होला। देखि लिएर लास्टसम्मको हरेक डिटेल छ। तर दुर्भाग्यवश यसमा आर्थिक कुरा मैले गरेको खर्च बाहेक अरू सबै खाली छ। मेरो हातबाट 93,200 रुपियाँको खर्च हो। मसँग त्यसको बिल भरपाई एभ्रिथिङ छ। त्यो बाहेक मसँग कुनै डाटा छैन। त्यो डाटा म भन्दैछु, त्यो डाटा मसँग किन छैन भने हालको दिनसम्म पनि त्यो डाटा म कहाँ आइपुगेको छैन। भनेपछि म कुन आधारमा सार्वजनिक गर्छु? र यो विषयलाई लिएर मैले बारम्बार समितिमा आग्रह गरेको छु, झगडा समेत गरेको छु, यहाँको अग्रजहरूलाई राखेर कुरा पनि उठाएको छु। तर यसमा किन यस्तो ढिलाइ भइरहेछ भन्ने कुरा चाहिँ यसको विषयमा मसँग जब जानकारी नै छैन भने मैले आम जनतालाई, आम व्यवसायलाई के आधारमा भनिदिउँ कि हिसाब यो हो, हिसाब त्यो हो भनेर।
तर महोत्सव लगाउने बेलामा त अध्यक्षज्यू महासचिव दुइटैको टेबल एउटै थियो, त एकदम टाँसेर तपाईँहरू महोत्सव गर्नुभयो। अहिले के विवाद भयो तपाईँहरू टाढा टाढा बसिरहनु भएको छ, के हो कारण?
यसमा हामी टाढा कहिले पनि छैन। अध्यक्ष संस्थाको अध्यक्ष हो, महासचिव सचिवालय हो। तपाईँलाई म यही डाटा समेत तपाईँलाई भनिदिन्छु। प्रकाश गिरीको काम हो सदस्य सचिवालय, आर्थिक समितिमा म हो। पहिला अफिसियल पेज पनि हेर्नुभएको होला। यहाँ हेर्नुहोस्, कुरा के छ भने 22वटा आर्थिक समिति, 22वटा सहसमितिहरू बनेको थियो। 22वटा सहसमिति बनिराख्दाखेरि खट्ने व्यक्तिहरू जम्मा केही व्यक्तिहरू मात्र थिए। सचिवालयको काम मैले गरेको छु, अरू अरू समितिको कामहरू अरू साथीहरूले गर्नुभएको छ। जस्तै आज तपाईँ एउटा जागरुक नागरिक भएर मसँग प्रश्न गर्न आउनुभयो, हिसाब कहाँ छ भनेर। कास त्यस्तै हिसाब किताब खोज्ने व्यक्तिहरूले त्यहाँ अफिसमा गएर हाम्रो हिसाब किताब खोज्थ्यो, अध्यक्षजीसँग हिसाब खोज्थ्यो, त्यो व्यापारीहरूले हिसाब खोज्नुहुन्थ्यो, तर छैन नि। सायद म तपाईँलाई यही भिडियोको मार्फत पनि भनिदिन्छु, तपाईँ दिनुहोस् अन्य थुप्रै व्यक्तिलाई म हिसाब दिन्छु। किनभने हेर्नुहोस्, यो व्यापारीको संस्था हो, व्यापारीको पैसा हो, व्यापारीको महोत्सव हो। यदि पैसा खाने भएको भए यस्तो रिपोर्ट तपाईँको अगाडि मैले किन राख्थेँ होला?
अब तपाईँ महासचिवजी हुनुहुन्छ, तपाईँ अब लास्टमा अन्तमा आइपुग्नु भएको छ र जीतपुरसिमराका व्यापारीहरूलाई कहिलेसम्म हिसाब सार्वजनिक हुन्छ भनेर तपाईँ सजीकरण गरिदिनुहोस् न त।
म तपाईँलाई एकदमै राम्रो डिटेल दिइदिन्छु, जुन डिटेल सायद तपाईँहरूसँग छैन। महोत्सवमा 4 जनाको एग्रिमेन्ट छ। महोत्सव एग्रिमेन्टको मार्फत भएको हो। 4वटा कुराहरू म तपाईँलाई बताएँ। तपाईँको प्रश्न त होइन, तर म तपाईँलाई तपाईँकै मार्फत म तपाईँहरूलाई जानकारी गराइदिन्छु। अलिकति उद्योग वाणिज्य सङ्घले गराएको महोत्सवमा सुरुमा हामीले फिल्ड छनौट गर्दै जाँदाखेरि हामीले प्राथमिकता सिमरा रङशाला, त्यसपछि जितपुरको शान्तिखोर, त्यसपछि कपुलियाको पोखरी र चौथोमा हामीले बजनीको फिल्ड तय गऱ्यौँ। सुन्नुहोस्, त्यसपछि अब आफैले गर्दाखेरि पनि विभिन्न कुराहरू आउँछ, जस्तो झुला, होइन, स्टल, फेरी, फर्निचर सबै आउँछ। त्यस बापत चाहिँ हामीले झुलाहरूको सरी फिल्डको लागि, स्टलको लागि होइन, 15 लाखको हामीले सरी 20 लाखको हामीले एग्रिमेन्ट गरेको थियौँ। त्यो एग्रिमेन्ट गर्नेमा तपाईँको मोहन प्रसाद शर्मा अध्यक्षज्यू, होइन, उपाध्यक्ष श्री गजेन्द्र गुप्ताजी, कोषाध्यक्षजी रामबाबु कलवारजी र वाणिज्य सचिव श्री विष्णु प्रसाद अधिकारीजी हुनुहुन्छ। प्रकाश गिरी छैन, त्यसमा कुरा बुझ्नु होला, 20 लाखको एग्रिमेन्ट। त्यसपछि तपाईँको अरू जुन पनि एग्रिमेन्ट भएछ भने त्यो सबै चारैजना व्यक्ति, यो सबै डिटेल यहाँमा छ है। क्यास व्यक्तिसँग भने त्यो घाटा नाफा हाम्रो कुरै हुँदैन, हामीलाई त उद्योग वाणिज्य सङ्घको पैसा न चाहियो एग्रिमेन्ट गरेको अब। र इनकेस मान्नुहोस् यो एग्रिमेन्ट हाम्रो रद्द भयो अरे, फेल भयो कुनै किसिमले, अब त्यहाँ महोत्सव सक्सेस हुँदैन भन्ने कुरा पनि मिडियामा आएको छ। तर हेर्नुहोस्, जबसम्म हिसाब किताब पारदर्शी हुँदैन, महासचिवले कुनै कुरालाई खोलेर बोल्दैन भनेपछि त्यो महोत्सव घाटामा गयो कि नाफामा गयो कसैले नभन्दा बेस्ट हुन्छ। मैले सुन्दै आएको छु महोत्सव घाटामा गयो, घाटामा गयो, विभिन्न साथीहरूले महासचिवले कहिले बोलेको छ महोत्सव घाटामा गयो आजको दिनसम्म?
ल अन्त्यमा तपाईँ भन्नुहोस् न, जीतपुरसिमरा व्यापारीहरूले के भन्न चाहनुहुन्छ?
हजुर साथीहरू, तपाईँहरूको छाता सङ्गठन हो उद्योग वाणिज्य सङ्घ। यसमा भएको हरेक कुरा तपाईँलाई थाहा हुनुपर्ने हो, थाहा हुनु पनि पर्छ। र तपाईँहरूले मलाई निर्वाचन गरेको पनि त्यही कारणले गर्दा हो, किनभने म पारदर्शी गर्ने खालको व्यक्ति हो। र तपाईँको यो हिसाबको कुरा गर्नुहुन्छ भने आज नत्र भोलि तपाईँहरूको अगाडि स्पष्ट रूपमा अगाडि आउँछ।
धन्यवाद।